नमस्ते सम्पूर्णलाई। केसरीको नयाँ श्रृङ्खला आइसकेको छ भने केसरी र सिर्जनामा चाहिँ अब कस्तो खालको चाहिँ कुरा हुन्छ त, जुन अब सिर्जनाको सासूले चाहिँ जुन बसन्तेको बाबुआमा छन् उनीहरूले चाहिँ भनेका छन् कि अब केसरीलाई पनि बिहे गरेर ल्याएपछि दुईजना नभए सँगै बस्छन्। बसन्तेको आमाले के भनेकी छिन् भन्दाखेरि ल्याउँछ त बिहे गरेर, नभए केसरी पनि यहीँ बस्छ, सिर्जना पनि यहीँ बस्छ, दुईजनै बिहे गरेर बस्छन् भनेर भनेकी छिन् भने फेरि बसन्तेको बाउले त्यसरी कहाँ हुन्छ, त्यसरी हुनै सक्दैन है, त्यसरी कानुनी झन्झट आउन सक्छ, अप्ठ्यारो हुन सक्छ, त्यो गर्न मिल्दैन। सिर्जना अब घर आइसकेकी छ र सिर्जना नै यो घरकी बुहारी हुन्छ भन्छ भने भन्नुभएको थियो भने अब सिर्जनाले चाहिँ फेरि के भनेको छ भने म त गाह्रो भएर बस्न चाहन्न, तपाईँहरूले रुचाउनु भएको केसरीलाई हो, केसरीलाई बसन्तेसँग बिहे गरिदिनुहोस्, मेरो पूर्ण समर्थन छ, म यहाँबाट हटिदिन्छु, हामीले चुपचाप डिभोर्स गरिसक्यौँ भन्ने कुरो भएको थियो भने अब बसन्तेको मामाले नि साफ थर्काएर गएको थियो। अब के हुन्छ त यसमा चाहिँ, अब घटना चाहिँ कस्तो क्रममा आइपुग्छ, के हुन्छ, बसन्तेले कस्तो चाहिँ निर्णय गर्छ, केसरीलाई नै अपनाउने निर्णय गर्छ या होइन सिर्जनासँग मेरो बिहे भइसक्यो, अब डिभोर्स भए पनि जे भए पनि म सिर्जनासँगै बस्छु भन्ने उसको भनाइ हुन्छ या फरक हुन्छ, बुझौँ है त भिडियोमा। दुईजना बुढाबुढी चाहिँ मन्दिर आएका रहेछन् पूजाआजा गर्नको लागि। अब मन्दिरमा पनि अब उनीहरूले भनौँ न अब दुईजना मिलेर पूजाआजा गर्ने भनेपछि अलिकति उनीहरूमा नि अब खुसियाली त छ नै। अब यसमा अब सायद केसरी पनि मन्दिरमा पूजा गर्न आएकी रहेछ भने उसले पनि देख्ली बुढाबुढीसँग पूजा गर्न आएछन्, अब म त को नै रहेर भन्ली होइन, कुरो त्यस जाला। हेरौँ अब। हा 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 हा, क्या मिलेको जोडी, या हा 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 हा। ल
श्रीमान श्रीमती भनेको एकै रथको दुई पाङ्ग्रा हो भन्छन्। दुवै पाङ्ग्रा समान भएर गुड्दा पो रथको सन्तुलन हुन्छ अनि रथ गुड्छ। एउटा पाङ्ग्रा अर्कोतिर झुक्ने होइन। त्यही पनि भगवानको मन्दिरमा आएर भगवानको दर्शन गर्ने हो, मेरो खुट्टा ढोग्ने होइन।
मैले उनै भगवानसँग तपाईँको खुसी र दीर्घायुको लागि व्रत बसेकी हुँ।
या क्या भन्ने क्या छौ
म कमजोर भएर म जबरजस्ती तपाईँको अघि झुक्न खोजेकी होइन।
अनि ल हेर,
मेरो भित्री हृदयदेखि नै तपाईँप्रति अधिक श्रद्धा, सम्मान र आदर भाव छ। जब मेरो मन तपाईँको पाउ छुँदा खुसी हुन्छ भने यसमा तपाईँले रोक्न पाउनुहुन्न, मेरो अधिकार हो।
भन्दै थिएँ म केसरी पनि आउन सक्छ भनेर। ल खत्तम भयो, बर्बाद भयो। अब केसरीले यो देखेपछि बसन्तले केसरीलाई देख्यो, के हुन्छ हामीले भन्दैछौँ भगवान्सँग वर त अब उसले केसरीलाई मागेर छ नि, केसर आइपुग्यो, अब के भन्ने।
भगवान्सँग के वर माग्यो?
दर्शकबिन तपाईँले भन्नुहोस् कि केसरी त्यहाँ आउनु ठिक थियो या ठिक थिएन, केसरीले त्यो देख्नु ठिक थियो कि थिएन, सिर्जनाले यस विषयमा के सोच्लिन्, के भन्लिन्, बताउनुहोस्, जनता जान्न चाहन्छन्। बसन्ते अब तैँले कुन मोडमा लान्छस् तैँले भन्ने कुरा चाहिँ एकदमै
तपाईँ आफै मेरो भगवान हुनुहुन्छ भन्ने के मागौँ म?
उसो भए मसँग मै माग न।
तपाईँ मेरै त हुनुहुन्छ, फेरि किन मागौँ? बरु भन्नु न, तपाईँले चाहिँ के माग्नुभयो?
तिमीले माया गरेर मनमा राखेको मान्छे सधैँ तिमीसँगै होस्, तिमी उसँग कहिले पनि छुट्न नपरोस्।
ल बसन्तेको आमा पनि आए अब।
बसन्त, तिमीहरूले पूजा सक्यौ?
सकियो, अब घर जान लाग्यो।
ए, खै त पूजा थाली दिए, म पनि पूजा गरेर आउँछु।
यो हामीले पूजा गरिसक्यो, पर्खनु है, म यसलाई सफा गरेर अर्को नयाँ सामग्री हाल्दैछु।
केसरीले अब के वर माग्लिन् त? केसरी पनि पूजा गर्न मन्दिर छिरेकी छिन्। उनी भन्दैछिन्, भगवान
भगवान, मलाई मेरो लागि माग्नुपर्ने केही छैन।
केही छैन।
भन्छन् सोमबारको व्रत बस्यो भने राम्रो र असल जीवनसाथी पाइन्छ रे। मैले आजसम्म त्यसरी व्रत बसेकै छैन।
ल बस्नु पर्थ्यो नि त, बस्नु पर्थ्यो नि त।
सायद बचपनदेखि नै बसन्त मेरो साथमा भएको भएर सधैँ ऊ मेरो नै हुन्छ भन्ने लागेर होला। मैले सधैँ उसको खुसीको लागि मात्रै व्रत बस्ने गरेकी थिएँ। आज ऊ कसैको भइसक्यो, फेरि पनि म उसैको खुसीको लागि व्रत बसेकी छु, किनकि म उसैलाई प्रेम गर्छु। ऊ सधैँ सुखी भएको हेर्न चाहन्छु। सिर्जना र उसको जोडी कहिले पनि नछुटोस्। उसको आयु लामो होस्, चाहे दुनियाँले जेसुकै भनोस्, म उसकै हुन सकिनँ, तर मबाट उसलाई माया गर्ने अधिकार कहिले पनि नखोस्नु है भगवान।
भनोस्। ल बिचरा केसरीलाई पनि कति चिन्ता छ। आफूले मनभरि माया गरेको मान्छे, मुटुमा राखेको मान्छे अरूको अँगालोमा देख्दाखेरि उसलाई पनि सही नसक्नु भएको छ। बसन्ते सिर्जनाको अँगालोमा देख्दाखेरि उसलाई मुटुमाथि ढुङ्गा राखेर हाँस्नु परेको छ। दर्शकबिन, सिर्जनाको पीडा हामीले पनि बुझेका छौँ। यही प्रार्थना गर्दा गर्दै बसन्त यहाँ कसरी आइपुग्यो, महादेव जसरी प्रकट कसरी भयो, हामीले भिडियोमा हेर्नै पर्ने हुन्छ। हेर्नुहोस् अब के हुन्छ।
कतिखेर आइस् त यहाँ?
भर्खरै आएको। तँ अघि यहाँ आएको देखेको थिएँ, एकचोटि भेटेर जाऊँ भनेर।
किन भेट्नु पर्यो अब मलाई?
नराम्रो नमानाई। अब मैले एउटै बाटो समातेर हिँड्ने निर्णय गरेँ। सिर्जनासँग मिलापत्र गरेर उसैलाई साथ दिएर सँगै हुने भएँ।
मैले किन नराम्रो मान्नु? त सिर्जनासँग खुसी भएको देख्दा मेरो मन नै गदगद भएको छ।
स्वागतम स्वागतम।
अब सधैँ यस्तै रहनु।
मैले सही गरेँ या गलत त्यो थाहा छैन। एउटा प्रेमीको नजरबाट हेर्दा गलत लाग्ला, अनि एउटा सामाजिक न्यायको हिसाबले हेर्दा सही लाग्ला। आखिर तैँले चाहेको पनि यही थियो नि। तँ खुसी छस् नि है?
खुसी छु र के छु त मेरो मनमा थाहा छ बसन्ते।
मेरो खुसी नै तेरो खुसीमा अडेको छ।
म तेरो अगाडि खुसी भए पनि भित्र कति दुःखी छु भन्ने कुरा तँलाई बताउन सक्दिनँ बसन्ते।
आज म मन्दिर पनि तेरै खुसीको लागि आएकी हुँ। कसैको लोग्नेको लागि मैले व्रत बसेँ भन्दा यो समाजले नराम्रो मान्ला, तर त मेरो प्रेमी होस्, मेरो सुख दुःखको साथी होस्, जुन सम्बन्ध तेरो बेभन्दा धेरै पुरानो हो। त ढुक्क हो, तैँले रोजेको बाटो सही छ। यही नै जीवनको नियम हो।
मन्दिर जस्तो पवित्र ठाउँमा छु, झुट बोल्दिनँ। जिन्दगीले मलाई जहाँ पुऱ्याए पनि मेरो मनभित्र थोपर्तीको प्रेम सधैँ जीवित रहनेछ। सिन्दुर पोती लगाएर तँलाई आफ्नो बनाउन सकिनँ, तर मेरो प्रेमको मन्दिरमा तँ नै एकमात्र देवी होस् जसको म सधैँ पूजा गर्नेछु।
त मन्दिरभित्र पो थिएछ।
कुरा लुकाउँछ कि?
मन्दिरभित्र एकपल्ट पूजा गरिसकेपछि फेरि फर्केर जानु हुँदैन भन्ने कुरो तँलाई थाहा छैन?
मेरो पूजा बाँकी नै थियो, त्यही सकेर आएको।
ए ल ल, त्यसो भएदेखि तिमीहरू घर जाँदै गर, म पूजा सकेर आउँछु।
हस्, जाम सिर्जना।
थिएछ? अघि बसन्त तँलाई भेट्न गएको रहेछ, अनि के भनेर गयो त तँलाई?
मलाई भन्नुपर्ने केही जरुरी कुरा थियो र?
भन्नुपर्ने त थियो होला, तर भन्न सकेन होला। निकै अप्ठ्यारोमा परेको छ त्यो। न सिर्जनालाई छोड्न सक्छ न तँलाई। दुईजनाको मन राख्ने चक्करमा आफै दुखेको पत्तै पाउँदैन।
पिर नलिनु, उसले आफ्नो बाटो समातिसक्यो। अब सिर्जनासँग कहिले छुट्दैन।
अनि तैँले मन दुखाएकी छैनस्?
मैले नै उसलाई केही बाटो हिँड्न भनेकी हुँ। ऊ मेरो नभएको मात्रै हो, तर म प्रति उसले गर्ने प्रेम उस्तै छ जस्तो हिजो थियो।
मैले पनि भर्सक बसन्तको बिहे तैँसँग गराउन खोजेकी हुँ। तँलाई बुहारी बनाएर घर भित्र्याउने ठुलो रहर थियो। त्यही भएर मैले सुरुबाटै सिर्जनालाई नराम्रो व्यवहार गरेँ। बुझ्दै जाँदा सिर्जना पनि असल लाग्न थाल्यो मलाई। तैँले चित्त नदुखा, तेरो भाग्यमा बसन्त रहेनछ। भाग्यमा नभएको कुरो पाउन खोज्नु मूर्खता हो। त्यही भएर त अब उनीहरूको बिचमा नआएकै जाति हुन्छ।
मेरो चाह पनि त्यही हो ठुली आमा। आफूले माया गरेको मान्छे आफ्नो भएन भन्दैमा उसको जिन्दगी नै खराब होस् भन्ने चाहना राख्ने मान्छेले साँचो प्रेम गर्नै सक्दैन।
ठिक कुरा गर्यौ, ठिक कुरा गर्यौ तिमीले, ठिक कुरा गर्यौ।
जो
सासूको मन राख्नको लागि, मेरो मतलब बसन्तेको आमाले भनेको कुरा राख्नको लागि तिमीले बिहे गरिरहनु जरुरत छैन। बसन्तेले सिर्जनासँग बिहे गरिसक्यो, अब तिमीले बाटो हट्नुपर्छ। यदि आफू हुन त तिमीले गरेको माया प्रेम हो, यति सजिलै बिर्सिन सक्दिनौ, त्यो हामीलाई पनि थाहा छ। बसन्तेले पनि बिर्सिन सक्दैन। अब बसन्तेले सिर्जनालाई पनि त बिर्सिन सक्दैन नि त, कुरो बुझ्नुभयो। बसन्तले सिर्जनालाई पनि बिर्सिन सक्दैन, केसरीलाई पनि बिर्सिन सक्दैन। कि दुईवटा एउटा थाप्लोमा दुईवटा नाम्लो बोक्नु पर्यो बसन्तेले, त्यसको लागि दुईजना नाम्लो राजी हुनु पर्यो। होइन भनेदेखि दुईवटामा एउटाले बाटो खाली गर्नु पर्यो। एकदमसँग के हो पारा होइन जयन्ती भनेको
आफ्नो नभएर पनि साँचो मनले उसैलाई चाहन्छ, त्यही नै असली प्रेम हो। बसन्त र मेरो प्रेम पनि त्यही हो, जुन हिजो थियो, आज छ र भोलि पनि रहिरहन्छ। म गएँ है।
के भन्नु भन्ने थाहा छैन। बसन्तेको आमाले पनि के भन्नु, के भन्नु बिचरा, के पनि। बसन्ते अब खुसीले, बुढी चाहिँ अब सिर्जना खुसीले गद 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 भएर चाहिँ पहिला डिभोर्स गर्न हतार गरे, अब अहिले फेरि अब मिलापत्र भनेको छ।
ए तिमीहरू आइपुग्यौ? अनि आमा खोइ त?
आमा भर्खर जाँदै हुनुहुन्थ्यो, एकछिनमा आउनुहुन्छ।
ए
अनि बुवा, चिया आफै बनाएर खानु भएको? म आएर बनाउँथेँ नि।
आफूलाई तलतल लागिहाल्यो, तिमीहरूलाई कुर्नुभन्दा आफै पकाएर खान्छु भनेर पकाएर खाएँ। तिमीहरूलाई पनि पकाइदिएको छ, तताएर खाऊ न।
हस्।
तिमी उता गएर बस्दै गर, म चिया तताएर ल्याउँछु।
होइन, म तताइहाल्छु नि, तपाईँ किन दुःख गर्नुहुन्छ?
दुःख त तिमीले काम गर्दा पनि हुन्छ, मैले काम गर्दा मात्रै दुःख हुन्छ भन्ने हुन्छ र? घरको काम जसले जता भ्याउँछ सबैले गर्दा हुन्छ। आज त झन् तिम्रो व्रतको दिन, केही पनि काम नगर, भान्साको सबै काम म गर्छु।
सही हो, एकदमै सही हो, सही हो। हो बा बा बा, श्रीमानको भूमिका
जा गएर बस।
हस्।
भनेको एकदमै बसन्तले पर्फेक्ट पर्फेक्ट गरेको छ। बसन्त चाहिँ मान्छे हो एक सँगै नसुत्या मात्रै हो, सँगै सुत्या बसन्तले बराबर बनाइसक्थ्यो। के गर्नु? अब बाबासँग के गफ हुन्छ त सिर्जनाको छोरी?
छोरी सन्चै छस्?
पाइस छोरी।
सन्चै छु बुवा, तपाईँ सन्चै हुनुहुन्छ?
घर गरी खा छोरी।
बाँचेकै छु छोरी।
किन के भयो? सन्चो छैन र?
सन्चै छु। के भएको जस्तो मानिस र?
कस्तो निराश हुँदै बाँचेकै छु भन्नुभयो अनि बिसन्चो भयो कि भनेर डराएँ।
होइन
हुन त त्यस्तो केही भएको छैन, तर यत्रो घरमा एक्लै बस्दा मन त्यसै बतासिँदो रहेछ।
हो बाले सही कुरा गर्नुभयो।
हाँस्ने बोल्ने कोही साथी नहुँदा त यो बुढेसकालमा विरक्त लाग्दो रहेछ छोरी।
बाको कुरा पनि मनासिब छ है।
परिवार सहितको पो हुन्छ।
के भन्नु, बा पनि एक्लै ठन्डा र
एक्लै बस्दा त घर पनि मसान घाट जस्तो डरलाग्दो हुँदो रहेछ।
के गर्नु, छोरी भएपछि एक दिन माइती छोडेर जानै पर्ने। सधैँ आमा बुवासँग बस्छु भन्दा पनि नपाइने।
नपाइने, कहाँ पाइयो?
म त्यहाँ तपाईँसँगै बस्छु भन्दा पनि तपाईँ मान्नुहुन्न।
कहाँ पाइयो त? त्यसरी पाइएन नि त।
दुई चार दिन मसँग बसेर के गर्छस्? म त बुढो भएँ, केही दिनको पाहुना हुँ।
बुढा अहिले हरेस खान
तैँले आफ्नो घर बिगार्नु हुँदैन। बरु अत्यास लाग्दा म आफै तँलाई बोलाउँला।
म छिट्टै आउँछु बुवा, तपाईँसँग धेरै कुरा गर्नु छ।
मलाई पनि तँसँग कुरा गर्नु छ। प्रेसरको रोगी, कुन दिन कति बेला कहाँ ढल्छु पत्तै छैन। मेरो सेखपछि यहाँको सम्पत्ति सबै तेरो हो, तैँले नै सम्हाल्नुपर्छ।
यहाँ के कुरा गर्नु भएको? तपाईँलाई केही हुँदैन, अहिले यस्तो कुरा नगर्नु। मलाई केही पनि चाहिँदैन।
ल ल, अनि तेरो घरमा सबैलाई सन्चै छ नि?
सबै आरामै हुनुहुन्छ।
कहिले आउँछस् त यता?
छिट्टै आउँछु बुवा, तपाईँको ज्वाइँलाई पनि सँगै लिएर।
उसो भए भेटेरै कुरा गरौँ।
हस्, अहिले राखेँ है।
ल त ल।
खुसी भएको थियो ज्वाइँलाई लिएर जान्छु भनेर।
कोसँग कुरा गरेँ?
बुवासँग।
सन्चै हुनुहुन्छ अरे?
सन्चै छु त भन्नुहुन्छ, तर कुरा सुन्दा त्यस्तो लागेन। बुवा एक्लै भएर मनमा अनेक कुरा खेलाउनुहुन्छ होला, आत्तिनु भएको जस्तो लाग्यो।
त्यसो भए जाउँ न त, अलि दिन बसेर आऊ। के भयो? मलाई छोडेर जाने मन छैन?
म यहाँ आउनै नहुने थियो। अहिले झन् आमाले नै माया गर्न थाल्नु भएपछि मलाई यो घर छोडेर जानै मन छैन।
तिमीलाई कसले सधैँको लागि जाऊ भनेर? अब यो विषयमा हामी कुरै नगरौँ। तिमी कतै जाँदैनौ। यदि जान्छौ भने पनि म पनि तिमीसँगै जान्छु।
त्यसो नभन्नु, म त जानै पर्छ, नत्र म स्वार्थी हुन्छु। मैले केसरीलाई वचन दिएकी छु।
तिमीलाई के लाग्छ, तिमीले चाहेर मात्र केसरी र म एक हुन्छौ? यदि त्यस्तो सोचेकी हो भने तिमी गलत छौ।
के भन्न लागेको सिर्जनाले फेरि?
तिमीले केसरीलाई चिनेकै छैनौ।
कति राम्रो भएको थियो, खत्तमै बनाउनु
उसको मन मैले राम्रोसँग पढ्न सक्छु। ऊ अब कुनै हालतमा मसँग बिहे गर्दिन, बरु एक्लै बस्छ। एकरो मलाई नै प्रेम गर्छ, तर तिमीसँग मलाई छुटाएर आफूले बिहे गर्ने चाहना ऊभित्र छँदै छैन।
छैन। अनि
हाम्रो त डिभोर्स भएको छ,
कागजमा मात्र भएको छ, मनबाट भएको छैन। त्यही पनि त्यो केटाकेटी निर्णय थियो। तिम्रो मनले नचाहँदा नचाहँदै मसँग डिभोर्स गरेकी हो। अस्ति सबैको अगाडि मिलापत्र गरेर सँगै बस्ने कुरा भएको बिर्स्यौ?
म अझै एकपटक केसरीसँग कुरा गर्छु।
उसले तिम्रो आँखा पढिसके। तिम्रो आँखामा म प्रतिको प्रेम देखेरै ऊ पछाडि हटेकी हो। अब एउटै कारण उसले तिमीले भनेको कुरा मान्छे।
के कारण?
तिम्रो आँखामा म प्रति घृणा देखिनुपर्छ। सक्छौ मलाई घृणा गर्न? मलाई थाहा छ सक्दिनौ, किनकि तिमीले मलाई आफूलाई भन्दा बढी माया गर्छौ। त्यही भएर अब छुट्टिने कुरा गर्दै नगर।
त्यही भने एकअर्कालाई मन परेपछि किन छुट्टिनु पर्यो? बसन्तले नि स्वीकारिसक्यो, बसन्तले नि आखिर मन पराइसक्यो, स्वीकारिसक्यो। अब ल तिमी मेरो श्रीमती हौ, अब हामी छुट्टिँदैनौँ, जे हुनु भइसक्यो, अब दायाँ बायाँ केही होइन भने यो अब यो के गर्न आइरहेछ फेरि, यसले फेरि गर्छ, फेरि दुध बाँड्दै यसले हैरान गरिसक्यो।
केसरी दिदी, केसरी दिदी,
दिदी सन्चै हुनुहुन्छ?
सन्चै छु भाइ।
मैले तसँग भेट्न चाहेकी थिएँ।
किन र दिदी?
अबदेखि दुध नल्याइदे भनेर भन्न खोजेकी थिएँ।
के भयो र? भर्खर त 10-15 दिन भएको छ दुध ल्याउन थालेको।
जति भयो म पैसा दिउँला, यो पनि फिर्ता लग्दे, भोलिदेखि ल्याउनु पर्दैन।
पैसाको त कुरै भएन, दाइले त्यसै लगिदिनु, लिटरले नापिराख्नु पर्दैन, कहिले घटी कहिले बढी भए फरक पर्दैन भन्नुभएको थियो। झन् आज त तपाईँको व्रत होला, ल्याउनु राख्नु।
मलाई चाहिए म डेरीबाट लिएर आउँछु। त आफै भन् त, यसरी सित्तैमा दुध ल्याएको कुरा गाउँभरि फैलियो भने नराम्रो कसलाई हुन्छ? मेरै चरित्रमाथि औँला उठ्छ होइन र? त्यही भएर नले भनेकी।
म आफैले कसरी नल्याउनु, बसन्त दाइले पुर्याइदिनु भनेर। अब आफै तपाईँले नै दाइसँग कुरा गर्नु।
त अहिले जा, म बसन्तसँग कुरा गरौँला।
के केसरी पनि ल्याएको दुध त राख्नुपर्छ नि, आज व्रतको दिन दुध यसो खानुपर्छ। फेरि त पठाएर भयो त। अब त्यही फोटो हेर्दै बाबा आउँछ भनेर के गर्नु?
तपाईहरूलाई आज फेरि छोरी हाम्रो अगाडि रुन आई भन्ने लागेको होला, तर म रुन छोडिसकेँ। रुँदा रुँदा मेरो मुटु ढुङ्गा भइसक्यो। मैले बुझिसकेँ, रोएर समस्याको समाधान नहुँदो रहेछ। आजसम्मको जीवन जिउँदा मैले एउटा कुरा राम्रोसँग बुझेँ, जीवनमा धेरै बुझक्की र ज्ञानी पनि हुनुहुँदो रहेनछ। सबैले यो त बुझक्की छे, यो त व्यवहारिक छे, यो त ज्ञानी छे भन्दै त्यही सोझो र ज्ञानी मान्छेलाई नै पीडाको भारी बोकाउँदा रहेछ। जति सह्यो उति हेप्ने रहेछ। म पनि थोरै जिद्दी, अलि घमण्डी हुन सकेको भए यति धेरै पीडा सहनु पर्ने थिएन होला।
फोन आएको थियो,
अरूको बारेमा नसोची आफ्नो बारेमा मात्रै सोचेर स्वार्थी हुन जानेको भए बसन्त आज मेरै हुन्थ्यो होला।
हुन्थ्यो हुन्थ्यो, तर अहिलेसम्म भएको छैन।
झन् बुझक्की बनेर, संस्कारी बनेर उसको जीवन बर्बाद हुनबाट बचाउन खोज्दैछु।
कथाङ्गाल भइहाल्यो भने फेरि त्यसले अर्को घटना निम्ति आउँछ।
कसैले मैले गरेको त्याग देख्दै देख्दैन। के मैले सजिलै बसन्तलाई अरूसँगै जा भन्न सक्छु होला र? त्यो त बुझक्की बनेर व्यवहारिक भएर जा भनेकी हुँ। यथार्थमा मेरो मन कति रोएको छ मलाई मात्रै थाहा छ। मैले सहनै सकेकी छैन बसन्तसँगको बिछोड। अब म साँच्चीकै एक्ली भएँ बुवा आमा, म एक्ली भएँ। सबैको बारेमा राम्रो सोच्ने मान्छे एक दिन ऊ आफै एक्लो हुँदो रहेछ।
रुन आएकी होइन भन्दा फेरि रुन थाले।
म त्यसरी नै एक्ली भएँ।
अघिसम्म त म अब तपाईँहरूको अगाडि रुन आएको होइन बुवा मम्मी भनेर भनेको मान्छे किन रोए बसन्त, किन रोए केसरी बसन्तै बता भनौँ भने बसन्तलाई थाहा छैन त। दाजुभाइ तपाईँहरू नै भन्नुहोस् किन रोए, सधैँ रोएर हुन्छ यसरी? कि म बसन्त बिना बाँच्न सक्दिनँ, जसरी मलाई बसन्त चाहियो भन्नु पर्यो होइन भने यसरी त हुँदैन नि त। चिया बिस्तारै खाऊ सर्केला।
यो दुध तताइहाल्नु है, फेरि फाट्ला।
कहाँबाट ल्याएको र?
हाम्रै भैँसीको दुध हो, केसरी दिदीले फिर्ता लैजानु भन्नुभयो, त्यही भएर ल्याएको।
के भएर फिर्ता गरे कि?
खै त्यो कुरा मलाई केही थाहा भएन। आजसम्मको पैसा सबै तिर्छु, सित्तैमा लिँदिनँ भन्नुभयो। अब तपाईँ आफै गएर कुरा गर्नु, अहिले म गएँ है।
होइन, उसकोमा दुध कहिलेदेखि लाने गरेको थियो र? त्यो पनि सित्तैमा, मलाई त थाहै छैन।
अस्ति नै ऊ बिरामी हुँदा उसँग कुरा गरेरै मैले लग्दिनँ भनेको हो। किन त्यसो भने चाहिँ म गएर कुरा गर्छु।
किन कुरा गर्नु पर्यो? उसले ल्याउन पर्दैन भनेपछि कुरै सकियो। उसै पनि सित्तैमा सधैँ कसले दिन सक्छ र?
गुणको कुनै मूल्य हुँदैन आमा। उसले हामीलाई गुणै गुण लाकी छ। बिचारी एक्लै छ, परेको बेला सहयोग गर्दा हामी गरिब हुँदैनौँ।
भो भो, मलाई नसिका, केसरीको माया मलाई पनि लाग्छ।
आमाको फेरि
उसँग के कुरा गर्नुपर्ने हो म कुरा गर्छु, त चुप्प लाएर बस।
आमा आएछन् फेरि।
भात खाने बेलामा दाइले चिया ल्याउनु भयो।
खाना खा, गाउँघरमा खाने भनेको कि कैमो कि यही चिया त हो।
त्यो त हो।
अनि सिर्जनाको घरतिरको खबर के छ? फोनमा कुरा त हुन्छ, तर आफ्नै आँखाले नदेख्दासम्म मनमा सन्तोषै नहुँदो रहेछ।
ए साँच्ची, दिदी भिनाजुले ढोकभेट फुकाउनु पर्यो भन्ने हुनुहुन्थ्यो। मैले तपाईँसँग सल्लाह गरेर खबर गर्छु भनेको पुरै गर्न बिर्सेछु।
त्यो त मैले पनि पहिल्यैदेखि सोचेको हुँ। त्यही देखभेट नभएर छोरीलाई भेट्न जान पनि अप्ठ्यारो लागेको थियो। अब उतैबाट कुरा आएको छ भने म त तयारै छु। फेरि यस्तो काम नाति नातिना जन्मिनु अगाडि नै गर्नुपर्छ भन्छन्।
भन्छन्।
कतै यस्तै खुसीको कुरा भएर सम्धिनीज्यूहरू आत्तिनु भएको त होइन नि?
खै मैले त अहिलेसम्म त्यस्तो केही थाहा पाएको छैन, तर बिस्तारै त्यस्तो खबर आउनु नि के बेर।
त्यो पनि हो। अघि बिहान सिर्जनाले फोन गरेर भेट्नु मन छ भन्थे, के थाहा केही कुरा भएर हो कि?
त्यसो हो भने त झनै राम्रो हुन्थ्यो। ल त म उता खबर गर्छु, कुन दिन राम्रो साइज छ हेरेर कार्यक्रम गरौँला।
हेरेर कार्यक्रम गरौँला होइन,
यस्तो कुरामा मेरो तर्फबाट तैँले बोलिदिए हुन्छ क्या, मलाई सोधिरहनै पर्दैन। उहाँहरूले जहिले भन्नुहुन्छ म तयारै छु।
हस्, म उता बुझेर तपाईँलाई खबर गरिहाल्छु।
हुन्छ, अनि के तयारी गर्नुपर्ने हो दाजुभाइ मिलेर गरौँला।
गरौँला भइ त हाल्यो।
भइहाल्छ नि।
पुरो खन्टे खलास। यो बौला कहिलेदेखि घर आयो फेरि? छोरीले लिएर घर आएछ त फेरि यो पागल बुढा
हुन त बाउसम्मको मान्छे हो, बाउ नै भन्थेँ म। जेलबाट छुटेर आएपछि खुट्टा ढोक्नुपर्ने हो, तर मलाई जसले जेलमा पुर्यायो उसैको खुट्टा कसरी समात्नु?
पर्दैन तैँले मेरो खुट्टा छुन। गुण नदेख्ने बैगुनी होस् त। तेरो लागि मैले के गरिनँ? सबै कुरा बिर्सिस?
एक एक सम्झेको छु मैले। पालै पालो सबैसँग बदला लिन्छु, कसैलाई छोड्दिनँ म।
थुक्क गोरु, जेल गएर सुध्रेर आउला भनेको त अझै उस्तै रहेछ।
बदला पो लिन्छु भन्दो रहेछ अहिले।
अब त कमसेकम यो छोरीको लागि जिम्मेवार बन्न सिक, यसको भविष्यको बारेमा सोच, लफङ्गो भएर नै।
जिम्मेवारीको कुरा नसिकाउ बुढा मलाई। यो मेरी छोरी हो, म जसरी पनि पाल्छु। तिम्रो अगाडि कहिले हात फिजाउँदै आउँदिनँ म।
नआइज। अनि जाँदा जाँदै अर्को कुरा पनि थाहा पाएर जा। यो नातिनीका मामाहरू आएर आमा नभएकी टोहरी, बाउ पनि जेलमा हुँदा एक्ली भई भनेर मसँग आएर बिन्ती भाउ गरेका थिए। त्यसपछि यो नातिनीको अनुहार हेरेर मैले नै तेरो मुद्दा फिर्ता लिएको हुँ, त्यही भएर त छुटेको होस्। यसै ठुलो कुरा गर्दै नै, बुझिस्?
इन्द्रे जेलबाट फर्क्यो। बुढाले भर्खरै भने कि मैले नै तँलाई जेलबाट छुटाएको हुँ नातिनीको मुख हेरेर। अब इन्द्रे के सुध्रेला त? इन्द्रे सुध्रेला या फेरि अब बसन्ते र सिर्जनाको बिहे भएपछि केसरीलाई मेरो हुनुपर्छ भन्ने इन्द्रेको भनाइ कायमै राख्ला या उसले अर्को बाटो अपनाउला, त्यो भने चाहिँ हेर्न बाँकी नै छ। अहिले लागिहालौँ हेर्नतिर के हुन्छ।
आलु काट्यो कि स्याउ काट्यो हो आमाले?
बसन्त, बसन्त, ए बसन्त।
बसन्त।
किन आमा?
लायो फलफुल लगाएर बुहारीलाई दे। व्रत भए पनि फलफुल खाएर बस्नुपर्छ के, भोकै बस्नुहुन्न।
तपाईँले नै काटेर ठिक्क पारेको, उसैले बोलाएर दिनु न, अनि पो झन् सासु र बुहारीको माया बढ्छ त।
ऊ भित्र काम गर्दै होली भनेर हो, नत्र तैँले सिकाउनु पर्छ र मलाई।
सिर्जना, सिर्जना, आमाले बोलाउन भन्नुभएको, के काम हो आमासँगै सोध।
यो पनि जिस्किन्छ, तँलाई भोक लाग्यो होला भनेर फलफुल काटेकी।
होइन, तपाईँ खानु, मलाई भोक छैन। जबरजस्ती बसेकी भए पो मनबाट बसेको व्रतमा भोक लाग्दैन।
अहिले उमेर छ, तागत छ, त्यही भएर त्यस्तो भएको। हामी पनि तेरो उमेरमा पानी पनि नखाएर व्रत बस्थ्यौँ, तर उमेर ढल्किँदै जाँदा रोगले च्याप्छ बाबै।
हो बाबै,
अहिले बल छ भन्दैमा शरीरलाई व्यवस्था गर्नु हुँदैन।
हो बाबै, भनेको मान बाबै, सासूले भनेको मान।
यसै भने के होइन, आफ्नो भोगाइले भने कि।
बुढो रन्केर आयो फेरि, किन रन्किनु पर्यो अब?
होइन के हो तपाईँलाई कोहीसँग झगडा गरेर आउनुभयो क्या हो?
त्यो टेके जेलबाट छुटेछ। मैले गएर मुद्दा फिर्ता नलिदिएको भए त्यो अझै कति दिन चाहिँ जेलमै सड्थ्यो। अहिले आएर मैसँग जोरी खोज्छ।
झ्याम्म गाडा रन्कने गरी चड्कन दिनु पर्थ्यो अनि थाहा पाउँथ्यो।
तँसँग जोरी नखोज तँ पनि। मूर्खसँग दैव त डराउँछ भन्छन्, त्यो त महामूर्ख छ, त्यसले जे पनि गर्न सक्छ।
हाम्रो घरमा बल्ल शान्ति छाएको छ। अब यो लडाइँ झगडाको कुरै नगरौँ। चुपचाप आफ्नो बाटो हिँडेपछि कसैले केही गर्दैन।
आफू चुपचाप हिँड्दा पनि न्यु खोज्न आयो भने हातमा दही जमाएर बस्नु भएन के रे? जस्तालाई त्यस्तै गर्न पनि जान्नुपर्छ, नत्र झन् हेप्छन्।
फेरि हेर बसन्ते रन्केको, बसन्ते किन रन्किनु पर्यो त्यसरी?
पुनम, सन्चै छौ?
सन्चै छु।
केसरी, त सन्चै छेस्?
सन्चै छु। पुनमलाई पनि यतै लिएर आउनु भएको रहेछ। अब यतै बस्ने हो र?
अँ, अब यतै बस्छे। आफ्नो घर जस्तो मामा घर कहाँ हुन्छ र?
घर पनि घर जस्तो हुनु पर्यो नि।
अब बसम बसम लाग्ने गरी स्वर्ग बनाउँछु यो घर। त्यो बसन्तेका बाउ छोराले गर्दाखेरि मेरो घर बाँडिएको।
12 वर्षसम्म कुकुरको पुच्छर ढुङ्ग्रामा हाल्यो, बाङ्गोको बाङ्गै भनेको हो रहेछ। त्यत्तिका समय जेल बसेर आउँदा पनि अझै बुद्धि फिरेको रहेनछ। लीलाधर ठुलबाले नचाहेको भए अझै जेलको बास हुन्थ्यो। फेरि उनैसँग दुश्मनी,
ठुलो बासँग भन्दा पनि बसन्तेसँग हो मेरो दुश्मनी। त्यसले गर्दा तेरो र मेरो बस्न लागेको घर पनि उजाडिदियो।
फेरि त्यही कुरालाई लिएर दुश्मनी गर्ने हो भने यो बाँकी रहेको घर पनि खरानी हुन्छ। कमसेकम यो छोरीको लागि त केही सोच्नु। यसको भविष्यको केही चिन्ता छैन।
चिन्ता छ, त्यही भएर तँसँग बिहे गर्न खोजेको। तँ यसकी आमा बनेर आउँछिस् भने म कसैसँग दुश्मनी गर्दिनँ, सोझो बनेर हिँड्छु। आउँछिस् त यसकी आमा बनेर?
टेकेले फेरि अब केसरिलाई अक्क न बक्क बनाइदियो यहाँ त।
सिर्जनाको ओढ्ने ओछ्याउने पनि मैलो भएको होला। अब उताबाट ढोकभेट गर्न पाहुना आउँदा सुत्ने बस्ने ठाउँ पनि हुनु पर्यो। सबै धोएर सफा पारिदिएँ भने सिर्जना पनि खुसी हुन्छ।
बुढा फेरि कति दुःख गर्नु पर्यो ए बुढा एक्लै यार, एउटी ल्याऊ बरु, एउटी ल्याएर राख भने यसो स्याहार सुसार हुन्छ। बुढालाई पनि एक्लै।
के रहेछ यो?
डिभोर्सको पेपर त्यहीँ भेटायो क्या बुढाले?
विवाह पश्चात हाम्रो सम्बन्ध सामान्य नै थियो। पहिले सुमधुर सम्बन्ध नै थियो, तर पछि बिस्तारै श्रीमानको आमाको व्यवहारको कारण मेरो र श्रीमानको बीचमा असमझदारी बढ्न थाल्यो। सासु आमाले बुहारी स्वीकार्दिन, मलाई छोराले मन पराएकी केसरी नै बुहारी चाहिन्छ भने मलाई अनावश्यक गाली गलौज गर्ने र निरन्तर मानसिक यातना दिई आउनुभएको थियो। यसरी पारिवारिक विमेलका कारण विपक्षीसँग घरमा सँगै बस्न नसक्ने अवस्थामा पुगी। हाल म मेरो माइती घरमा बुवासँग बस्दै आएकी छु। यसरी असमझदारी बढ्दै गई निज पतिको परिवारको कारण हामी श्रीमान श्रीमतीको सम्बन्धमा सुधार समेत नहुने प्रष्ट भएकोले निज पतिसँगको नाता कायम राखिराख्न सक्ने स्थिति नभएको हुँदा हामी पति पत्नी बीच कुराकानी समेत भएकोले हामी पति पत्नीसँगको सम्बन्ध विच्छेद गरी पाऊँ भन्ने निवेदन लिई सम्मानित अदालत समक्ष उपस्थित भएकी छु। हाल म गर्भवती छैन। म एक शिक्षिका पनि हुँ। म आफ्नो खुट्टामा उभिन सक्ने भएकोले मेरो विपक्षीसँग मैले पाउनुपर्ने अंशमा समेत मेरो कुनै दाबी छैन। मैले अंशतर्फको पुरै दाबी छोडेकी छु। के हो यो?
बुढा सिकिन्छन् क्या हो?
कहिले भयो यो सब? सिर्जनाले त उसकी साथी सम्झनाको डिभोर्स हुने कुरा गर्दै थिए।
तर आफ्नैको
यहाँ त सिर्जनाकै डिभोर्सको कागज छ। अनि यो सब भएको भए सिर्जना कसरी अहिले त्यही घरमा छ? डिभोर्स भएको भए फेरि किन ढोकभेट गर्ने कुरा गर्थे उनीहरू? कतै मलाई जस्तै उता पनि लुकाएर डिभोर्स नै गरेका त होइन?
कुरो गहिरोमा आइपुग्यो। सिर्जनाको बाउले पनि थाहा पाए कि अब उनीहरूको डिभोर्स भित्रभित्रै बसन्त र सिर्जनाले गरेको डिभोर्सको कुरा उसको बाउले पनि थाहा पाएका छन्। उसको बाउले चाहिँ सिर्जनाको ओछ्यान तन्ना धोइदिनु पर्यो भनेर खोज्न जाँदा सिरानी मुनि भएको डिभोर्सको पेपर जब बाउले भेटे र उसले पढे कि उनीहरूको डिभोर्स भइसकेको रहेछ, मलाई अत्तो पत्तो छैन। त्यसै गरी घरमा पनि उनीहरूले अत्तो पत्तो नदिकन चाहिँ उनीहरू दुईजना बसिरहेका छन् कि के गरिरहेका छन्, आखिर के भइरहेको छ, डिभोर्सै गरेको भए कसरी उनीहरू सँगै एउटै घरमा बसिरहेका छन्, के कारण हो त भनेर बुढालाई एकदमै अब धोधारे मन भइरहेछ। फोन गरेर सोधौँ या उनीहरू आएपछि सोधौँ भन्ने मनमा खुल्दुली चढिरहेको छ। के हुन्छ त थाहा पाउँ है त।
अघि सिर्जनाले मसँग कुरा गर्नु छ भनेको यही त होइन? बेला बेला त एकदम अचानक माइत आउन जाने गरेकी थिए। अनि केही गरी माइतीमै बस्नु परे के हुन्छ भनेर मलाई सोध्ने गर्थे। पक्कै ज्वाइँ र सिर्जनाको खटपट भएरै हो, नत्र यो सब कसरी भयो?
ला, बुढा बाहिरै रहेछन्। म किन यो बाटो आएको हुँ वा? उनकै घर अगाडिको बाटो हिँडेको देख्यो भने मार्छ।
यो इन्द्रेले पनि बेला बेलामा सिर्जनालाई दुःख पाएको कुरा गर्थ्यो। यसलाई पक्कै थाहा होला।
ओ इन्द्रे, नसोध बुढा, नसोध नसोध।
इन्द्र, पर्खी त, तँसित एउटा काम छ,
म बजार जानुपर्ने, पछि आउँछु नि, हुँदैन?
जरुरी कुरा छ क्या, पछि जालास बजार आइज न।
सिर्जनाको बारेमा के थाहा छ?
मतलब?
उसको घरको कुरा, बसन्तसँगको सम्बन्ध, सासू ससुरासँगको सम्बन्ध, उसलाई घरबाट निकालिदिएको कुरा गर्दै थिइस् त।
थाहा त सबै छ नि, तपाईँ मैले भनेको कुरा पत्याउनुहुन्न। झन् अस्ति नै म माथि हातपात भएपछि म यो बाटो हिँड्नै छोडेको थिएँ।
साँचो साँचो भन्, डराउनु पर्दैन, म केही गर्दिनँ।
मैले अस्ति नै तपाईँलाई साँचो कुरा भनेको हुँ। बरु उल्टो उनीहरूले तपाईँलाई उल्लु बनाएर साँचो कुरालाई झुटो बनाएका हुन्। सिर्जना आफैले सत्य कुरा लुकाउन खोजेकी हो, अनि त्यसमा बसन्त र महेशले पनि साथ दिएका हुन्। सिर्जनाले त्यो घरमा दुःख पाकी छ काका। भगवान कसम, मैले झुट बोलेको रहेछु भने म अहिलेको अहिले यहीँको यहीँ मरिजाउँ।
नहुने कुरा, सिर्जनाले उनीहरूको साथ किन दिन्छ? यदि त्यसो भएको भए किन मलाई भन्दैन?
तपाईँसँग सत्य कुरा भन्न नसकेर समाजमा तपाईँको इज्जतमाथि दाग लाग्छ भन्ने डरले। प्रेसरको रोगी तपाईँ, अचानक यस्तो कुरा सुन्दा तपाईँलाई जे पनि हुन सक्छ भनेर धेरै कुरा सहेर बसेकी छ सिर्जना। उसलाई त्यो घरबाट सासूले निकालिसकेकी हुन्। फेरि किन बोलाएका हुन्, के नाटक भइराखेको छ, त्यो सबै कुरा मलाई थाहा छ।
किन?
त्यो सासू चण्डालनी छ, सम्पत्ति भनेपछि हिरिक्क गर्छ। यता तपाईँको अंश खाने कोही पनि छैन भन्ने थाहा पाएपछि तपाईँको सम्पत्ति खान सिर्जनालाई बोलाएर माया गरे जस्तो नाटक गरे।
त्यही भएर डिभोर्स भइसकेपछि पनि सिर्जनालाई बोलाएका रहेछन्। बल्ल कुरा बुझे।
के रे, डिभोर्स पनि भइसक्यो र?
यसलाई थाहा रहन्छ डिभोर्स भएको हो त। अब डिभोर्स भएको यसलाई थाहा रहन्छ।
अनि यत्रो काण्ड भइसकेको रहेछ, तपाईँले सब थाहा पाएर पनि किन चुप बस्नुभयो? सिर्जना अप्ठ्यारोमा छ काका, जबरजस्ती उनीहरूको कब्जामा छे, उसलाई लिएर आउनुहोस्।
यो सब त्यही महेशको कारणले भएको हो। मैले उसैको विश्वासमा केही नसोची छोरी सुम्पेको। अझ अघि भर्खर आएर ढोकभेट गर्नु पर्यो भन्दै थियो। यो सब मेरो आँखामा छारो हाल्नलाई पो रहेछ। सबभन्दा पहिला त्यो महेशको गर्दन समाउँछु।
हिँडिहाल्नु, त्योसँग त मेरो पनि हिसाब किताब बाँकी छ। त्यहाँ गएर त्यसको केही पनि कुरा नसुन्नु, त्यसले अनेक कुरा गरेर तपाईँलाई फेरि पनि फसाउन सक्छ। उता गएपछि सिर्जनाले पनि उनीहरूकै साथ दिन खोज्ली। तपाईँ कसैको कुरा नसुन्नु, सिर्जना बाहेक सब धोकेबाज हुन्, पापी हुन्, सबलाई ठिक पार्नुपर्छ। चौका।
बल्ल बल्ल अलिकति मिलेको, एकछिन एकछिन एकछिन, बल्ल बल्ल अलिकति मिलेको थियो सिर्जना र बसन्तेको सम्बन्ध। घर परिवारले पनि सबैलाई सिर्जनालाई मानेका थिए। अब बुहारी अब यही सिर्जना हुन्छ, अरू हुन सक्दैन भनेर। अब फेरि यहाँ अर्को भाँडो आइपुग्न लाग्यो। अब फेरि बाउचैले फेरि के कागज भेट्टाएर इन्द्रेको साथ लागेर अब फेरि सिर्जनाको घर भाँड्ने अवस्थामा पुग्न लागिसक्यो। ए रात त म अब त कोही सम्झाइदिया हो, अब त कसैले बुझाइदिया हो।
आज माथो जालमा पर्यो डाका, अर्काकी चेली बेचेर आफू मोटाउँछस्। सिर्जनाको सम्पत्ति आफ्नो भान्जाको नाममा पार्न तैँले कति हिस्सा लिएको छस्?
किन जाने कुरा गरेको सालो कति?
ए, नचाहिने कुरा यसले गरेको होइन, तैँले गरेको रहेछ। मेरो विश्वास जितेर मैमाथि विश्वासघात गरिस्, अधर्मी पापी, मेरी छोरीको जिन्दगी बर्बाद पार्दिस् तैँले।
मैले केही गरेको छैन दाइ, सिर्जना खुसी छिन्,
नपत्याए आफ्नै आँखाले गएर हेरेर आउनुहोस्, कति मिलेर बसेका छन्। तपाईँ यस्ता साला पातकीको कुरा सुनेर मसँग झगडा गर्न आउनुहुन्छ?
के रे, कसलाई पातकी भनेको? म जस्तो लाज पचाएर हिँड्ने मान्छेलाई भन्छन् पातकी भनेर। सिर्जनालाई तेरै दिदीले घरबाट निकालेको मैले नै देखेको हुँ। ऊ बेलामा मलाई उल्लु बनाएर साँचो कुरालाई झुटो साबित गर्ने तँ पनि होस्। ला हेर यो कागज राम्ररी पढ। सिर्जना र बसन्तको डिभोर्स भइसकेको त तँलाई थाहा होला नि, कि थाहा छैन?
के हो यो सब? उनीहरूले त मसँग सबै कुरा लुकाए, तैँले किन लुकाइस्? यहाँसम्म आउँदासम्म सिर्जनाले कति सहेर बसेकी रहेछ। मेरी छोरीको जिन्दगीसँग खेल्ने कसैलाई पनि बाँकी राख्दिनँ।
गल्ती भयो दाइ, मलाई पनि यो सब कुराहरू पछि मात्र थाहा भयो। सिर्जनाले हामी सबैलाई कुरा लुकाएकी रहेछन्। तर तपाईँ चिन्ता नगर्नु, मैले गएर सबै मिलाइसकेँ। अहिले सिर्जना खुसी छिन्।
तैँले खुसी छिन् भनेर हुन्छ? यो सब उनीहरूको चाल हो, काकाको सम्पत्ति हुत्याउने। त्यही भएर अहिले माया गरेको नाटक गरेका, नत्र डिभोर्स भइसकेकी मान्छे, त्यो पनि सासूलाई मन नपरेकी बुहारी, पक्कै फक्कै किन लान्थे?
यसको कुरा नपत्याउनु दाइ, त्यस्तो होइन, यो सब झुटो हो।
अब कसको कुरा पत्याउने कसको कुरा नपत्याउने त्यो सब मलाई थाहा भइसक्यो। तैँले मलाई यति मात्रै भन्, तेरी दिदीले सिर्जनालाई घरबाट निकालेको हो कि होइन?
हो, तर यो सब यही इन्द्रे
हो कि होइन त्यति मात्रै भन्।
हो।
बसन्त र त्यो केसरीको माया हुँदा हुँदै ढाँटेर छलेर उसको बिहे सिर्जनासँग गराउनुमा तेरो हात छ कि छैन?
छ, तर बसन्त भान्जाले सिर्जनालाई माया गर्छन्।
माया गर्ने भए राति राति रक्सी खाएर त्यो केसरीसँग सुत्न किन जान्थ्यो?
उनीहरूको अनैतिक सम्बन्ध भएकै कारणले सिर्जनाले दुःख पाएकी हो कि होइन?
हो।
सासूले नसहेर लोग्नेले माया नगरेर सिर्जनाले डिभोर्स गरेको हो कि होइन?
हो, तर मेरो कुरा पनि सुन्नु न।
त्योभन्दा अगाडि के सुन्ने तेरो कुरा? अब तिनीहरूले मेरी छोरीलाई राजगद्दीमा राखेर माया गरेछन् भने पनि मेरी छोरीले सहेको अपमानको बदला लिएरै छोड्छु, त सहित कसैलाई पनि छोड्दिनँ। अब मेरी छोरी त्यो नरकमा एकछिन पनि बस्दिन। इन्द्रे, लतार पतार गरेर लिएर हिँड यसलाई।
होइन यही के गरेको होइन यही इन्द्रे एकदमसँगले चाहिँ नलिकिन जा त। अहिले घर राम्रो भइसक्यो भनेको अहिले बबालै हुने हो नि, बर्बादै बनाउने हो नि। यही बसन्ते बाहिर निक्ली भन्ने हो अहिले त्यति हो।
काका, घर यही हो।
महेश, को छ घरमा बोला। सिर्जना, सिर्जना,
ए सम्धिज्यूहरू पो आउनुभएको रहेछ, एकछिन है हामी आइहाल्यौँ।
नमस्कार।
सिर्जना त घर हिँड।
सम्धिज्यू नमस्कार। उहाँ हाम्रो सम्धि सिर्जनाको बुवा।
नमस्कार हजुर।
नमस्कार।
महेश, मैले त राम्रो दिन देखाएर झगडा गराउँला भनेको, तैँले त अहिले ल्याएछस्। ठिकै गरिस्, शुभ काममा ढिला किन गर्ने? सम्धिज्यू यता बस न।
माफ गर्नुहोला, म कसैको सम्धि होइन।
के बुढा नखडा नदेखा न छोरीको घर बिगार्ने।
मैले मेरी छोरी यो नर्क जस्तो घरमा दिएको होइन।
के कुरा गर्नुभएको सम्धिज्यू? महेश, कुरा के हो?
लाज लाग्दैन अझ कुरा के हो भन्नलाई? मेरी यस्ती सोझी छोरीलाई ललाई फकाइ गरेर डिभोर्ससम्म गर्न भ्याउनु भइसकेछ, मलाई त थाहै छैन।
बुवा, डिभोर्स हाम्रो आलो काँचो बुद्धिले गर्दा भएको हो। उहाँहरूको कुनै दोष छैन, बरु उहाँहरूले हामीलाई फेरि मिलाउन खोज्नु भएको हो। सिर्जना र म छिट्टै मिलापत्र गर्दैछौँ।
किन गर्ने मिलापत्र? सिर्जनाको माइतीको सम्पत्ति खान होला होइन?
नचाहिने कुरा नगर। मलाई मेरै सम्पत्तिको त मतलब छैन, उसको सम्पत्तिको के वास्ता?
वास्ता नभएको भए तैँले सिर्जनासँग डिभोर्स गर्दा कति सम्पत्ति दिइस् तैँले सिर्जनालाई? एक पैसा नदिई डिभोर्स गर्नेले अझ सम्पत्तिको लोभ छैन भन्न सुहाउँछ?
चुप लाग्नु तपाईँ, कुरै नबुझी नबोल्नु। मैले नै सम्पत्ति लिन नमानेकी हो। अनि अर्को कुरा, म ललाइ फकाइ गरेर फक्किने बालिका होइन। राम्रो नराम्रो छुट्याउन म आफै सक्षम छु।
त अझै यिनीहरूको पक्ष लिएर बोल्दैछस् छोरी? यिनीहरू त दया माया नभएका मान्छे रहेछ। तैँले आजसम्म किन कुरा लुकाइस् मसँग?
बुढा विचार गरेर बोला बुढा।
हुन त मैले नै सबै कुरा नबुझी विश्वासको भरमा यो घरमा दिएर ठुलो गल्ती गरेँ। अब एकछिन पनि यहाँ नबस, हिँड घर। तँलाई तेरो माइतीको ढोका सधैँभरि खुल्ला छ।
होइन बुवा, एकचोटि घरको आँगनबाट अन्मिएर आएपछि माइती जाने भनेको कहिले काहीँ हो। अब सधैँ बस्ने घर भनेको मेरो यही हो।
अब कुन सम्बन्धले बस्छस् यहाँ त? डिभोर्स भइसकेपछि यो मान्छेसँग के सम्बन्ध छ तेरो?
पहिला जे जस्तो भए पनि अहिले उहाँहरूले मलाई माया गर्न थाल्नु भएको छ।
तिमी किन कुरा बुझ्दिनौ? तिम्रो सम्पत्ति खान यो सब गरेका। जुन दिन तिम्रो सम्पत्ति यिनीहरूले हात पार्छन् त्यो दिन फेरि तिमीलाई यिनीहरूले यो घरबाट निकाल्छन्। अझ यसैले लगाइदिएको पोते भिरेर बसेकी छेउ, हाल्देऊ यो सब।
ए my God, के गरेको यार यस्तो?
सारे सिर्जना छुट्टस्।
भने को हो तपाईँ सिर्जनाको? के सम्बन्ध छ उसँग?
पोते चुडाउनु नहुन्थ्यो नि।
सिर्जना मेरी छोरी हो, मेरी। ऊमाथि कसले हातपात गर्यो भन्ने कुराको चासो मलाई हुन्छ, तपाईँलाई होइन। ठिक गर्यो यिनीहरूले। अब कुनै पनि सम्बन्ध नभएको मान्छेले लगाइदिएको पोते किन चाहियो? त्यो गलाको पासो चुडाइदियो, राम्रै गर्यो। अब यी पापीहरूको आँगनमा एकछिन पनि पाइला टेक्नु छैन मलाई। हिँड।
बुवा, तपाईँ गल्ती गर्दै हुनुहुन्छ। बल्ल तल्ल छोरीको घर बस्न लागेको छ। यो बल्ल तल्ल बस्न लागेको संसारलाई भत्ताभुङ्ग नपारिदिनु।
तैँले कुरै बुझेकी छैनस् छोरी, यो सब यिनीहरूको नाटक हो। नत्र भने हिजोसम्म हेला गर्ने मान्छेले आज एकाएक कसरी माया गर्छन्? यो सब हाम्रो सम्पत्ति खानालाई गरेका हुन्। भोलि तैँले फेरि दुःख पाउँछस्। बाउले भनेको कुरामा विश्वास गर, यिनीहरूको यो नक्कली मायामा नपग्ली छोरी।
के कुरा गर्नुभएको सम्धिज्यू? हामीले कहिले सम्पत्तिको कुरा गर्यौँ? झन् बिहे दाइजो बिना गरेको कुरा बिर्सिनुभयो?
त्यही त छलकपट रहेछ। आफ्नो छोराको अर्कै केटीसँग चक्कर हुँदा हुँदै हतार हतारमा सिर्जनासँग बिहे गराउनुको कारण त भर्खर त खुल्दैछ। अब मेरा आँखा खुले, जाऊ हिँड।
ए बुढा, सिर्जनालाई नलिकन जाऊ बुढा। सिर्जना जसरी हुन्छ सिर्जना घर फर्केर आउनुपर्छ। साह्रो दुःख